समादरणीय दर्शकवृन्द, नारायण, हाम्रो यो श्री स्वस्थानी व्रतकथाको भिडियो सामग्रीलाई यहाँहरूले मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट र त्यस्तै गरी इटहरीको विराट टेलिभिजनबाट हरेक राति 8:30 बजे र पुनः प्रसारण बिहान 7 बजे प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र उक्त भिडियोलाई अवलोकन गरिसके पछाडि यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा तथा आफ्ना धारणाहरूलाई यहाँहरूले कमेन्ट बक्समा गएर लेखिदिनुहोला। तत्पश्चात तिनै कुराहरूलाई हामीले परिमार्जन गर्दै यहाँहरूको उपयुक्ततालाई हेरेर सामग्रीलाई परिमार्जन पनि गर्नेछौँ र यहाँहरू सबैको साथ, सहयोग र सल्लाहको समेत हामी अपेक्षा गर्दछौँ। नारायण। समादरणीय भक्त सज्जनवृन्द, सदा जस्तै आज पनि स्वस्थानी माताका लीलाहरूले भरिएको कथालाई लिएर हामी उपस्थित भइसकेका छौँ। आउनु सुरुमा हामी पुष्पाञ्जली गर्नेछौँ, तत्पश्चात कथालाई प्रारम्भ गर्नेछौँ। यहाँहरू सबैले हातमा पुष्पाञ्जली लिएर माता स्वस्थानीको कल्पना गर्नुहोला, माता स्वस्थानीको ध्यान गर्नुहोला। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी दिव्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। हरि ओम। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भएर हात खुट्टाका नङ काटेर स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले यस प्रकारको समाचार पाएर देवताहरूसित भने, हे देवताहरू हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाए पछाडि उनका गर्भबाट पुत्र जन्मिनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन्। अनि हामी अमरावती प्राप्त गरेर राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागेर सम्पूर्ण इन्द्रिय रोकेर तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छन्? यति सुरराज इन्द्रले भनेको कुरालाई सुनेर देवताहरूले भन्दछन्, हे देवेन्द्र, यो काम गर्न त कामदेव बाहेक अरू कसले सक्दैन, अरू कसैले पनि सक्दैन। अतः कामदेवलाई गएर महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनेर देवेन्द्रले स्वीकार गरेर कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनेर सोद्धा इन्द्रले भन्दछन्, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गए काम क्रोध लोभ मोह त्यागेर सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाएर तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अब तिमी त्यहाँ गएर महादेवलाई कामबाण गराएर कामबाणको प्रहार गरेर फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति भनिसके पछाडि सुरेन्द्रको आज्ञालाई सुनेर कामदेवले पनि हुन्छ भनी आफ्नी पत्नी रतिलाई समेत लिएर उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खैँची मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भएर सहसा आँखा उगारेर हेर्नासाथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्केर कामदेवलाई भस्म पारिदिनुभयो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखेर अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गर्न लागिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको हुँदै होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई मलाई स्वामी वरदान दिनुहोस् अथवा मेरा स्वामीलाई बिउताइदिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्नका लागि यस्ता कोटि कोटि यस्ता हजुरलाई कोटि कोटि प्रणाम गर्दछु। हजुरले दुष्टजनको संहार र साधुजनको रक्षा गर्नुहुन्छ। यस्ता देवतालाई मेरो कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी गर्न सकुला र? हे भक्तवत्सल, मलाई विधवा नतुल्लाई मेरा स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यस्ता प्रकारले स्तुति गरेको सुनेर महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको फेरि भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवको यस्तो प्रकारको आज्ञालाई सुनेर रतिले जो आज्ञा महादेव भनी शिवलाई दण्डवत प्रणाम गरी घरतर्फ फर्किन। त्यसपछि महादेवले सतीदेवीलाई सम्झे कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाऊ भनी नाना प्रकारका तीर्थ व्रत तप जप आदि गरेको र विष्णु भगवानको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भन्ने विचार गरेर देवेन्द्रको रूप धारण गरी हातमा वज्रले ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा महादेव पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूपमा हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, श्रेष्ठ स्थिति पनि तिमी, संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रजतम त्रिगुण पनि तिमी नै हौ। यो समस्त ब्रह्माण्डमा आत्मा स्वरूप भएकी र आदिशक्ति पनि तिमी नै, काल स्वरूप पनि तिमी, आदि मध्य र अन्त्य पनि तिमी। यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेकोमा म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लोक पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भन्ने प्रकारको वचन बोलिसके पछाडि इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुभयो।
हे पार्वती, तिम्रो श्रद्धा र भक्ति देखेर म अत्यन्त प्रकारले प्रसन्न भएँ। महादेव स्वामी पाउन तिमीले जस्तो प्रकारको व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता छन्, महानिर्घिणी छन्, नागका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिएर बुढो गोरुमा चढेर दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष खाने, भाङ खाने, धतुर खाने, निर्लज्ज भई संसारमा डुल्ने, अघोर मूर्ति भई श्मशानमा बस्ने तिमी यस्ती परम सुन्दरी छौ। यस्ती सुन्दरीलाई त्यस्ता प्रकारका महादेव स्वामी पाउनु कदापि योग्य हुने छैन। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याएर स्वर्गको रानी भएर अलभ्य सुखको भोग गर। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनेर पार्वती रिसले चुर भएर भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो प्रकारले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको तिमीले निन्दा गर्यौ। म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्रस्वरूप महादेवले डराएर भन्न लागे, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नका निमित्त इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले गर्दा म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन् अनि भन्दछिन्, हे जगदीश्वर, मैले अनेक व्रत गरेँ, दान गरेँ, यज्ञ गरेँ, तपस्या गरेँ अनि जप पनि गरेँ, तैपनि हजुरको दर्शन पाउन सकिनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान अझै भएको छैन, अब मैले कसो गरौँ? यस्तो प्रकारको बिन्ती गरिसके पछाडि महादेव पनि प्रसन्न हुनुभयो र पार्वतीलाई कन्यादान लिनका निमित्त हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखेर आफ्नै पुत्रीले महादेव स्वामी पाउनका लागि भनी बडो हर्ष माने आफ्नै स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार। यस्तो प्रकारले काम गराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकेर लग्न विचार गरेर अक्षय तृतीयाको दिनमा लग्न ठहराई सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भई यज्ञमा बस्न लागे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना प्रकारका वस्त्र अलङ्कार पहिरेर उभन्दा उराम्री उभन्दा उराम्री बनेर पार्वतीको कन्यादान दिएको हेर्नका लागि सबै तयारी भएर बसेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्धित लेपन गराई हिरा, मोती, मणि, माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराइदिएर सिँगारेर राखेकी थिइन्। त्यस बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएका थिएनन्। मङ्गल गीत गरी हातमा जौतेल कुश लिएर हिमालयले पार्वतीको हात समातेर मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नै पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भन्ने शास्त्रहरूको भनाइ छ। हजुरको गोत्र के हो? यस्तो प्रकारको हिमालयको वचनलाई सुनेर महादेवले केही पनि उत्तर दिन नसकेर लाज मानेर अधोमुख अर्थात् तलतिर मुख गरेर बसिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि त्यो त्यस्तै हो, यो त्यसै हो भन्न सकेनन्, अर्थात् यो गोत्र यो कुरा हो भन्न सकेनन्।
त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनिसके पछाडि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि गर्दछन्, स्थिति गर्दछन्, संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपका बन्दछन्। आदि पुरुष पनि यिनै हुन्। यिनका माता पनि छैनन्, पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता र पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेकोमा म कसरी सकुला र? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यस्तो प्रकारको वचन सुनेर, नारद मुनिका मुखबाट यस्तो प्रकारको वचन सुनेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले भनेको सत्य हो भन्दै समर्थन गर्न लागे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्टक प्रदक्षिणा गरेर पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, सबै यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराएर यथायोग्य दक्षिणाको प्रदान गरे। त्यसपछि सबैले हिमालयसँग भन्न लागे, हे हिमालय, तिमी त धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुनु दुर्लभ छ, किनकि तिमीले संसारमा जन्म लिएको सफल भयो। किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन पाउनका लागि गाह्रो छ, आज उनैलाई ज्वाइँको रूपमा पाएका छौ। तिमी त धन्य रहेछौ। हामी पनि कृतार्थ भयौँ। अब हामी बिदा पाएमा आफ्ना आश्रमतिर जाने थियौँ। निमन्त्रणामा आएका सबैले यस्तो प्रकारको वचन बोलिसके पछाडि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशो विश्राम। नारायण हरे हरे। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि।